नमस्कार छ सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो युट्युब च्यानल मिसन लोकसेवामा। र अस्ति हामीले इन्ट्रोडक्सन अफ बोनको बारेमा चर्चा गरेका थियौँ र त्यही पोर्सनमा बाँकी रहेका पोर्सनको बारेमा आज हामी विशेष छलफल गर्नेछौँ, जुन हाम्रो पहिलो सुरुवात हुनेछ बोन सेलको बारेमा, हैन। यो बोन सेल के हो है, किनभने हजुरलाई थाहै छ सेल के हो त, the structure and functional unit of life। कुनै पनि सजीव प्राणीको उत्पत्ति एउटा सानो युनिट, हैन, एकाइ के हो त, सेलबाट नै सुरु हुन्छ। त्यस्तै बोनको पनि फर्मेसन कहाँबाट हुन्छ त, सेलबाटै हुन्छ। अब प्रत्येक चिजमा सेल हुन्छ, हैन, जुनसुकै लिभिङ बिङका लागि एउटा के हुन्छ त, सेल हुन्छ। त्यो सेलमा वा बोन सेल कति प्रकारको त है, बोन सेल कति प्रकारका? बोन सेल जम्मा तीन प्रकारका हुन्छन्। त्यो हुन्छ ओस्टियोब्लास्ट, ओस्टियोक्लास्ट, ओस्टियोसाइट्स र भइहाल्यो। ओस्टियोब्लास्ट के हो त? बोन फर्मिङ सेल है। ओस्टियोब्लास्ट के हो त? बोन फर्मिङ सेल पनि हामी यसलाई भन्ने गर्दछौँ। र ओस्टियोक्लास्ट भनेको म्याक्रोफेज अफ बोन, फ्यागोसाइटिसको जसले काम गर्ने गर्दछ, फ्यागोसाइटिसमा यसले हेल्प गर्छ। अब जस्तै हजुरलाई क्वेसन यसरी आउन सक्छ कहिलेकाहीँ कि ओस्टियोब्लास्ट बोन फर्मिङ सेल भयो, बोन बनाउने, होइन, बोन फर्मेसन कसले गर्छ त? ओस्टियोब्लास्टको नामै छ ब्लास्ट। त्यो ब्लास्ट यति नबुझ्नु होला कि म्याक्रोफेज अर्थात् फ्यागोसाइटिसको काम गर्छ, होइन, फ्यागोसाइटिसको यसले काम गर्छ। ओस्टियोक्लास्ट, क्लास्ट काट्ने काम, ब्लास्ट फुट्ने, मतलब यसले डिभिजन, यति बुझ्नु होला, मतलब कन्सेप्ट मात्र लिनु होला है। र ओस्टियोसाइट्स भनेको म्याच्योर बोन सेलमा कुनै पनि यदि म्याच्योर बोन छ भने त्यसमा मात्र ओस्टियोसाइट्सहरू पाउने गर्दछ। अब हामी अर्को चर्चा गरौँ। के चर्चा गरौँ भने स्ट्रक्चर अफ लङ बोन है, स्ट्रक्चर अफ लङ बोनको बारेमा हामी चर्चा गरौँ। Structure, STRUCTR, structure of long bone, long बोनको बारेमा हामी चर्चा गरौँ। स्ट्रक्चर अफ बोन, लामो हड्डीको बनावटको बारेमा आज हामी चर्चा के गरौँ भने यो के के हुन्छ त हेरौँ त। सबैभन्दा पहिले यसरी बुझ्नुपर्छ, यसको विभिन्न पार्ट्सहरू हुन्छ है, यसको विभिन्न पार्ट्सहरू हुन्छ। मानौ एउटा म यसरी लेख्दैछु, बुझ्नु पर्दाखेरि सबैभन्दा पहिला एउटा लेखौँ त। एक नम्बरमा लेखौँ हामी डाइफाइसिस है, डिआइए डाइफाइसिस। अब डाइफाइसिस के हो त? डाइफाइसिस बुझ्नुपर्दा हामीलाई यसरी बुझ्नुपर्छ कि डाइफाइसिस के हो भने, डाइफाइसिस भनेको हेर्नुहोस्, the long cylindrical, the long CY cylindrical अर्थात् बेलनाकार है, cylindrical center part of the bone, center part of the bone। एउटा फिगरमा बनाउँछु अनि बल्ल बुझ्नुहुन्छ। त्यस पछाडि अर्को made mostly of the compact bone, made mostly of compact bone, compact bone है। अर्कोमा contain medullary cavity, CONTAINED, contained medullary cavity, medullary cavity, medullary cavity यसको के हुन्छ? यसमा रहेको हुन्छ। के हुन्छ त? मेडुलरी क्याभिटी रहेको हुन्छ। अब अर्को, यसको अर्को पोइन्ट छ हाम्रो इपिफाइसिस। इपिफाइसिस के हो त? हैन, इपिफाइसिस, इपिफाइसिस हजुरहरूले पहिला बुझ्नुहोस्, होइन, म लेख्छु त्यसपछि एउटा फिगर बनाएर बल्ल बुझाउँछु अनि बुझ्नुहुन्छ तपाईँहरूले। Widened end part of long bone है, वाइडेन्ड फराकिलो, widened the WIDEN, widened end of long bone, end of long bone। अर्को बुँदामा मस्ट है, made mostly of spongy bone। यो स्पोन्जी बोनले खास गरी बनेको हुन्छ। With थिन है, with thin compact bone, with thin compact bone। अर्को एउटा एकदम पातलो कम्प्याक्ट बोन यसमा रहेको हुन्छ, नहुने होइन है। Contain RBM, CONTAIN, contain RBM, RBM। RBM को अर्थ हुन्छ रेड बोन म्यारो। के हुन्छ त? Red bone marrow, RBM, red bone marrow, red bone marrow है, रेड बोन म्यारो। अब यसमा के हुन्छ भने येलो बोन म्यारो हुन्छ। के हुन्छ त? Yellow bone marrow, contain yellow bone marrow। यसमा डायफाइसिसमा content yellow bone marrow, YBM। वाइबिएमको अर्थ हुन्छ येलो बोन म्यारो। यसरी बुझ्नु होला है। ल, एकचोटि अझै बुझ्नुहोस् त, एकचोटि अझै बुझ्नुहोस् है। मैले दुईवटा स्ट्रक्चर लेखेँ। डायफाइसिस, डायफाइसिस के हो त? The long cylindrical center part of the bone mostly है, made mostly of the compact bone and यसमा के हुन्छ त? मेडुलरी क्याभिटी रहेको हुन्छ र यो वाइबिएम येलो बोन म्यारो मिलेर बनेको हुन्छ। एपिफाइसिस, अब एपिफाइसिसको कुरा गर्दाखेरि यो सबै बोनको अन्त्य अन्त्य भागमा है, दुईटै मुखमै हुन्छ, अन्तिम भागमा हुन्छ है। The widened end part of long bone made है, made mostly of the spongy bone। यो के बनेको हुन्छ त? स्पोन्जी बोनले बनेको हुन्छ। त्यही भएर यसमा के हुन्छ त? रेड बोन म्यारो हुन्छ। के हुन्छ त? रेड बोन म्यारो यसमा रहेको हुन्छ है। के रहेको हुन्छ त? रेड बोन म्यारो रहेको हुन्छ। ल, अब हामी अर्को यसकै अर्कै पार्ट हुन्छ हाम्रो, के हुन्छ भने अब अर्को यसको पार्ट के हुन्छ हाम्रो अर्को भाग मेटाफाइसिस। के हुन्छ त? मेटाफाइसिस। के हुन्छ? मेटाफाइसिस है। चर्चा गरौँ मेटाफाइसिस। मेटाफाइसिस, यो मेटाफाइसिस के हो त? मेटाफाइसिस पनि यसकै पार्ट हो, जसलाई हामी मेटाफाइसिस भनेको the reason between, यो भनेको इपिफाइसिस र डायफाइसिसको बिचमा रहेको हुन्छ। The region between diaphysis and epiphysis है, इपिफाइसिस, डायफाइसिस र इपिफाइसिसको बिचमा रहेको हुन्छ। It contain epiphyseal plate। यसमा के हुन्छ भने it contain epiphyseal plate पाउँछ यसमा। Epiphyseal, PHYSL, epiphyseal plate है, इपिफेसियल प्लेट यसमा रहेको हुन्छ। Which allow length wise गर्दा है, which allows length wise, LENG, length wise growth, GROWTH। यो भनेको हजुरलाई लङ क्वेसनमा कहिलेकाहीँ सोधिन सक्छ है, जसलाई पनि। इन एडल्ट, अब ठुलो मान्छेहरूमा in adult the plate is replaced, the plate is replaced by the epiphyseal line, by the epiphyseal line है, epiphyseal line। ल, अर्को हुन्छ हाम्रो यसमा पेरियोस्टियम है। के हुन्छ त? पेरियोस्टियम, नामै छ पेरियोस्टियम। फिगर बनाएपछि हजुर बुझ्नुहुन्छ। पेरियोस्टियम, पेरिओएसटिइयुएम, पेरियोस्टियम के हो त? ल, पेरियोस्टियमको बारेमा चर्चा गर्नुपर्दा a tough fibrous membrane, a TOUGH tough FIBROUS fibrous membrane है, यो टफ फाइब्रस मेम्ब्रेन हो Covering of the outer surface of the bone, covering outer surface of the bone, बोनको बाहिरी भाग यसले कभर गरेको हुन्छ। एक्सेप्ट जोइन्ट, एक्सेप्ट जोइन्ट, तर जोर्नीहरू बाहेक है, जोइन्ट। अर्को it contain blood vessels, BLOD blood, VESS, यसमा रक्त कोशिकाहरू रहेको हुन्छ। नर्भ हुन्छ, NERVE nerve, and bone forming cell, and bone forming cell, bone forming सेलहरू रहेको हुन्छ। ल, अर्को it helps for के त? It helps for growth, GROWH growth, repair and attachment, and attachment of tendon and ligament है, अफ टेन्डन एन्ड लिगामेन्ट है। यसलाई एकदम मजाले सुन्नुहोस् एकचोटि अझै। हेर्नुहोस् यसमा के के रहेको छ। ल, मेटाफाइसिस। मेटाफाइसिस के हो त? मेटाफाइसिस भनेको the region between diaphysis and epiphysis. It contain the epiphyseal plate which allows length wise growth हैन। In adult the plate is replaced by the epiphyseal line है। अनि periosteum, a tough fibrous membrane covering outer surface of the bone except joint. It contain blood vessels, nerve, bone forming cell. It helps for growth, repair and attachment of tendon and ligament. र है यो लिखितको लागि यति भयो। अब एउटा फिगर बनाएपछि हजुर बल्ल बुझ्नुहुन्छ। ल, अब फिगर बनाएपछि तपाईँहरू बुझ्नुहुन्छ। हेर्नुहोस्, मानव मैले फिगर बनाउँछु है। फिगर बनाएँ लङ बोनको मानव है त। ल, यहाँ मैले रेड कलर दिएँ, यहाँ मैले रेड कलर दिएँ। सबैजना याद गर्नु होला के हो यो है त। ल, यहाँ पनि मैले रेड कलर दिएँ। यो भनेको रेड बोन म्यारो, के हो त? Red bone marrow. अब बिचमा मैले यहाँ एउटा मेडुलरी क्यानल बनाउँछु है, है त, मेडुलरी क्यानल जस्तै देखिनु भयो। अब हेर्नुहोस्, यसको एउटा कभरिङ लाइन थियो है, यसको एउटा कभरिङ लाइन छ यसरी। एउटा कभरिङ लाइन छ हैन। ल, यो के होला त? सबैभन्दा पहिला यसरी हामीले बुझ्नुपर्छ कि मैले के भनेको थिएँ, इन्ड पोर्सन मानौ यो सबैभन्दा यो पनि एउटा इन्ड पोर्सन भयो, यो पनि एउटा इन्ड पोर्सन भयो है, यो पनि इन्ड पोर्सन भयो। End portion of the long bone that is the के हो त यो इपिफाइजल है, यो त इपिफाइजल, एपिफाइसिस। यसलाई हामी के भन्छौँ त? एपिफाइसिस भन्छौँ। एपिफाइसिस के भन्छ त हामी? एपिफाइसिस, एपिफाइसिस है, यो पनि एपिफाइसिस नै हो। अब एपिफाइसिसदेखि यो भनेको यहाँदेखि लिएर फेरि यहाँसम्म that is the डाइफाइसिस बिचको भाग, किनभने यसमा के पाइएको छ? यसमा मेडुलरी क्यानल, डाइफाइसिस, डिआइए डाइफाइसिस है, डाइफाइसिस। अब डाइफाइसिस, इपिफाइसिस र डाइफाइसिसको बिचमा जुन एउटा पर्सन पाउँछ जसको नाम के होला त? हजुर कमेन्ट गर्नुहोस् त। मैले हजुरलाई भनेको थिएँ होइन। ल, यसको नाम हुन्छ मेटाफाइसिस। के त? मेटाफाइसिस है। मैले के भनेको थिएँ? मेटाफाइसिस है। र यसको आउटर कभरिङ जुन थियो, यो कभरिङ लेयर, यसको नाम हो पेरियोस्टियम। के त? Periosteum, outermost covering layer of bone, PERIOSTEUM, periosteum. के त? पेरियोस्टियम। र यो भित्र एउटा अझै इन्डिकेटर लाइन गएको हुन्छ, म एउटा यसरी फेरि बनाउँदैछु, जसको नाम हुन्छ के त? इन्डोस्टियम है। ल, यसको भित्री भाग गएको हुन्छ जसको नाम हो endosteum, inner covering layer of bone, endosteum, ENDOSTEUM, endosteum. यो हेर्नुहोस्, यहाँ मौरीको झार जस्तो हुन्छ यसरी च्याक्का, that is the यसमा रेड बोन म्यारो पाउँछ। के पाउँछ? Red bone marrow. फेरि यो के हो त? इपिफाइसिस प्लेट हो दुइटैमा, र यो बिचको के हो त? मेटाफाइसिस हो है। के हो त? मेटाफाइसिस रहेको छ। एकदम सिम्पल तरिकाले बुझौँ। यो एउटा लङ बोनको स्ट्रक्चर रहेको छ। के को त? लङ बोनको स्ट्रक्चर रहेको छ। अब लङ बोनलाई हुन त हामीले अरू अरू चिज होइन, अरू अरू चिज पनि यसलाई हामी त्यो गर्न सक्छौँ, जसलाई हामी एउटा अघि हामीले पढ्यौँ इन्डोस्टियम होइन, इन्डोस्टियम, इन्डो एसटिइएम, इन्डोस्टियम मतलब यो के हो त? इन्डोस्टियम भनेको a thin membrane lining the medullary क्याभिटीलाई यसलाई घेरेको हुन्छ। A thin line, a thin membrane, MEMBRANE, a thin membrane lining, LINIG, lining the medullary है, मेडुलरी क्याभिटी। ल, मेडुलरी क्याभिटीको एउटा सानो एउटा के हुन्छ त? थिन लाइन, पातलो लाइन गएको हुन्छ, जसको लागि हामी के भन्छ त? इन्डोस्टियम भन्छ। अर्थात् के बुझ्नुभयो भने हड्डीको बाहिरी भागलाई पेरियोस्टियम, त्योभन्दा भित्रको इनर लेयरलाई हामी के भन्छ त? इन्डोस्टियम। र स्ट्रक्चर बनावटलाई हामी विभाजन गर्दाखेरि इपिफाइसिस, मेटाफाइसिस र डाइफाइसिस। इपिफाइसिस भनेको के हो त? लङ बोनको अन्तिम अन्तिम भागको पार्ट हुन्छ, जसमा थोरै पार्ट हुन्छ तर अन्तिम भागमा पाइन्छ, जसमा रेड बोन म्यारो पाइन्छ। के पाइन्छ त? रेड बोन म्यारो है। के हुन्छ? रेड बोन म्यारो पाइन्छ। It is mostly spongy bone. यो के स्पोन्जी बोन कहाँ पाइन्छ? मैले स्ट्रक्चरको आधारमा मैले भनेको थिएँ हजुरहरूलाई, स्ट्रक्चरको आधारमा दुई प्रकारको बोन, स्पोन्जी बोन र एउटा कम्प्याक्ट बोन। जुन तर डाइफाइसिसमा के पाउँछ त? सबैभन्दा बढी डाइफाइसिसमा सबैभन्दा बढी कम्प्याक्ट बोन पाउँछ। के पाउँछ त? कम्प्याक्ट बोन पाउँछ है। यो भनेको मेटाफाइसिस भयो। मेटाफाइसिस कहाँ पाउँछ? मेटाफाइसिस पाउनु भनेको इपिफाइसिस र डाइफाइसिसको बिचमा पाउने हुन्छ है। इपिफाइसिस र डाइफाइसिसको बिचमा पाउने गर्दछ। र यसमा एउटा इपिफाइजियल प्लेट पाइन्छ। के पाइन्छ त? यसमा एपिफाइजियल प्लेट पाइन्छ, जसले ग्रोथ एन्ड डेभलपमेन्टमा यसले मद्दत पुर्याउने गर्दछ है। ल, यो भयो हाम्रो के त? लङ बोनको स्ट्रक्चरको बारेमा। अब हामी चर्चा गर्छौँ क्लासिफिकेसन अफ बोनको बारेमा है। क्लासिफिकेसन अफ बोन एकदमै मोस्ट इम्पोर्टेन्ट छ, एकदम सबैजना ध्यान दिनु होला। के हो त क्लासिफिकेसन अफ बोन? ल, क्लासिफिकेसन अफ बोनमा हड्डीलाई यदि हामीले चर्चा गर्दाखेरि क्लासिफिकेसन नामै छ, क्लासिफिकेसन अफ बोन। हजुरलाई लङ क्वेसनमा पनि आउन सक्छ। यो हड्डीको अति महत्त्वपूर्ण है, स्ट्रक्चर अफ बोनमा पढ्दाखेरि एकदम अति महत्त्वपूर्ण रहेको छ यो। ल, हामीले स्ट्रक्चर अफ बोन पढ्दाखेरि यो एकदम महत्त्वपूर्ण रहेको छ। यसमा के के याद गर्नु पर्यो भने सुन्नुहोस्। सबैभन्दा पहिला स्ट्रक्चर अफ बोनलाई याद गर्दाखेरि यसरी बुझ्नुपर्छ, दुई ठाउँमा विभाजन गरेको छ यसरी। हड्डीले कसरी हामी चिन्ने त? मोस्ट इम्पोर्टेन्टमा axial skeleton, AXIL, axial skeleton, SKE skeleton, र अर्को हुन्छ हाम्रो एपेन्डिकुलर स्केलेटन, एपेन्डिकुलर एपेन्डिकुलर, एपेन्डिकुलर SKE skeleton, appendicular skeleton है। एक्जियल स्केलेटनमा लगभग हाम्रो, लगभग होइन, काउन्टिङ गरौँ कति त 80 बोन हुन्छ भने यसमा कति हुन्छ भन्दा 126 वटा बोन हुन्छ। अब दुइटै काउन्ट गरेर कति भयो त? 206 वटा बोन भइहाल्यो, दुइटै काउन्ट गरेर 206 वटा बोन भयो होइन। एडल्टको लागि हाम्रो 206 वटा बोन। अब एक्जियल स्केलेटनमा हेर्नुहोस्, नामै छ एक्जियल है, एक्जियलमा माथितर्फको हुन्छ खास गरी। एक्जियल नामै छ एक्सिस, मतलब माथिल्लो भागमा, र एपेन्डिकुलर भनेको लोवरमा हुन्छ। अब कसरी बुझ्ने त एक्जियल स्केलेटनमा अगाडि हामी जाउँ त। हेर्नुहोस्, अब हामी यसलाई क्लासिफाई गर्दा AXIL axial, SKE skeleton. Axial स्केलेटनमा यसरी 80वटा बोन छ, जसलाई हामी कसरी याद गरौँ त? 80 बोन कसरी पुर्याउने? एक साइडमा हामी लेखौँ त, सबैभन्दा पहिला एक साइडमा यसरी लेख्न सकिन्छौँ हामी, भर्टेब्रा है, भर्टेब्रा, भर्टे बिआरए, ल भर्टेब्रा लगभग 33 होइन, 33वटा हुन्छ होइन। रिब्स RIBS, ribs कतिवटा त? 24वटा हुन्छ। अब स्टर्नम, स्टर्नम, स्टर्नम भनेको एउटा होइन, र स्कल भनेको कतिवटा हुन्छ? स्कल भनेको टाउको बोन 22वटा, जम्मा गरेर 80वटा भएको भएन है। ल 3 4 3 7 8 8 2 10, 10 का 0 हात लागि 1 होइन, 3 2 5 5 2 7 1 8, 80वटा भयो। अब यति भइसके पछाडि त हामीले त ढुक्कले बस्नु परेन होइन। भर्टेब्रामा 33वटा बोन, भर्टेब्रामा कुन कुन 33वटा बोन भर्टेब्रामा है, भर्टेब्रामा एकदमै याद गरौँ, BERT भर्टी BRA भर्टेब्रामा जम्मा 33वटा बोन, सबै बोनको हामीलाई पढ्नुपर्छ। अब त्यो के के हो त? त्यो के के हो होला भने हेर्नुहोस्, सबैभन्दा पहिला सर्भाइकल, सर्भाइकल बोन, सर्भाइकल जम्मा 7वटा। अब यो सर्भाइकलमा पनि छुट्याएको छ है, सर्भाइकलमा 7वटा। C1 को नाम के हो, C2 को नाम के हो हैन, र C7 लाई के नामले चिनिन्छ त? C1 लाई cervical 1 bone, cervical 2 bone, cervical 7 bone. Cervical 1 बोनलाई atlas अथवा एक्सिस भन्छौँ हामी, एटलास अथवा ATLAS, atlas वा एस बोन पनि यसलाई हामी भन्छौँ, एस बोन। हजुरलाई क्वेसन आउन सक्छ फर्स्ट पेपरमा। ल एस बोन भनेर कुन बोनलाई चिनिन्छ तलका मध्ये? अनि C1 cervical फर्स्टलाई एक्सिस, AXIS axis अथवा नो बोन पनि यसलाई हामी भन्छौँ, नो बोन। C7 मा सर्भाइकल प्रोमिनेन्स, सर्भाइकल प्रोमिनेन्स है, प्रोमिनेन्स, ल सर्भाइकल प्रोमिनेन्स यति थाहा छ अब हजुरलाई सबैलाई आउँछ होला हैन। सर्भाइकल 7वटा, जसलाई C1 लाई एटलास, C2 लाई एक्सिस वा नो बोन, C7 लाई सर्भाइकल प्रोमिनेन्स भन्न सक्छौँ हामी। अब अर्को थोरासिक है, थोरासिक बोन कतिवटा त? 12वटा, THORA thoracic है, CIC thoracic जम्मा 12वटा। त्यस पछाडि लम्बर 5वटा, LUMBER lumbar कतिवटा? लम्बर बोन 5वटा। यो लम्बर बोनलाई फेरि हामी कति हुन्छ भने लार्जेस्ट है, ल 5वटा छ भने हेर्नुहोस्, यसमा लार्जेस्ट भर्टेब्रा L5 हुन्छ, लार्जेस्ट भर्टेब्रा बोनको L5। र स्पाइनल कोड इन्ड, यसको स्पाइनल कोड का, यसमा spinal CORD cord end, spinal cord end कतिसम्म हुन्छ त? L1 मै भइहालेको हुन्छ है, L1 मै भइसकेको हुन्छ। अब लम्बर पङ्चर कता कहाँ गरिन्छ त? Lumbar puncture LUMBR lumbar puncture spinal दिँदाखेरि है, एनेस्थेसिया दिँदाखेरि PUNCTUR lumbar puncture कतिमा त? L3 र L4 को बिचमा, L4 को बिचमा गरिन्छ।
अब त्यस्तै रह्यो भने हाम्रो स्याक्रल कतिवटा त? SACRAL, स्याक्रल जम्मा यो पनि 5वटा हुन्छ। कतिवटा हुन्छ? 5वटा। अर्को कक्जिल है, कक्जियल बोन अथवा हुम्यान टेल पनि भन्छौँ हामी, COCCYGEL, COCCYGEL, coccygeal bone जम्मा यो 4वटा हुन्छ। सबै मिलाएर कति भयो त हाम्रो? 33 भर्टिब्रल बोन जम्मा 33वटा भयो। यसलाई एकचोटि अझै रिमाइन्ड गरौँ त हामी। ल, यसलाई अझै रिमाइन्ड गरौँ फेरि हामी है। भर्टेब्रल बोन हैन, भर्टिब्रामा जम्मा 33वटा बोन, जसमध्ये सर्भाइकल 7वटा, थोरासिक 12वटा है, स्याक्रल 5वटा, कोक्जियल जम्मा 4वटा हुन्छ। यो 4वटा भइसके पछाडि अब हामीलाई के बुझ्नु पर्यो भने स्याक्रल 5वटा त सर्भाइकल 7वटामा C1लाई सर्भाइकल फर्स्टलाई एटलास अथवा एस बोन भनिन्छ, सर्भाइकल 2लाई एक्जिल वा नो बोन पनि भनिन्छ र थोरासिकलाई है थोरासिक 12वटा हुन्छ थोरासिक बोन, र जसमध्ये अब लम्बर बोन जम्मा 5वटा हुन्छ। त्यो लम्बर बोनको लार्जेस्ट भर्टिब्रा भनेर L5ले चिनिन्छ र स्पाइनल कोर्ड इन्ड कहाँसम्म हुन्छ भने कहाँ हुन्छ भने L1मा हुन्छ है। L1मा स्पाइनल कोर्ड इन्ड भएको हुन्छ, L1 रहेको छ, यो L1 है, L1 रहेको छ। स्याक्रल जम्मा 5वटा, तर लम्बर पङ्चर कतिमा गरिन्छ भने L3 L4 को बिचमा गरिन्छ। अब कक्जियल, यो कक्जियल जम्मा 4वटा, जसलाई हामी ह्युमन टेल पनि भन्छौँ हामी, ह्युमन टेल है, ह्युमन टेल मानवको पुच्छर, ह्युमन टेल पनि हामी भन्छौँ, ह्युमन टेल है, याद गर्नु होला यति। ल, अब त्यस पछाडि यो भइसके पछाडि अब हामी भर्टिब्रा भयो, स्कल भयो, पहिला ठुल्ठुला है, यो भयो। अब स्कलमा कतिवटा त? ल, स्कलमा कतिवटा भयो? स्कलमा कतिवटा? SKULL skull है, स्कलमा SKULL skull bone हैन, टाउकोमा हेरौँ त, स्कल बोन जम्मा 22वटा हुन्छ। कतिवटा हुन्छ? 22वटा हुन्छ। ल, अब स्कल बोनमा कुन कुन त एकदम याद गर्नुपर्ने हामीलाई महत्त्वपूर्ण, क्रानियल बोन, टाउको, क्रानियल बोन टाउकोमा जम्मा हुन्छ 8वटा हुन्छ है। कतिवटा हुन्छ? 8वटा हुन्छ। र फेसियलमा जम्मा 14वटा हुन्छ। कतिवटा हुन्छ? फेसियलमा 14वटा हुन्छ। Facial bone FACIL facial bone जम्मा हाम्रो 14वटा हुन्छ। कतिवटा हुन्छ? 14वटा हुन्छ। क्रानियल बोनमा 8वटा, फेसियल बोनमा जम्मा 14वटा हुन्छ। जसमध्ये अब हामी चर्चा गर्छौँ के को भने क्रानियल बोनको, CRANIL cranial bone. अब क्रानियल बोनमा 8वटा, यो 8वटा 18 होइन है, फेरि क्रानियल बोनमा 8वटा कुन कुन त? ल, क्रानियल बोनमा 8वटा कुन कुन भने याद गरौँ त। सबैभन्दा पहिला फ्रोन्टल, सबैभन्दा अगाडिको बोन है, frontal bone, FRONTL frontal bone, frontal bone जम्मा एउटा हुन्छ। अर्को हुन्छ हाम्रो सेकेन्ड नम्बरमा पेराइटल है, तालुको पेराइटल। ल, पेराइटल बोन पनि दुईटा हुन्छ। कतिवटा हुन्छ? दुईटा हुन्छ। त्यसो भए 3 नम्बरमा टेम्पोरल बोन, के त? टेम्पोरल, टेम्पोरल बोन जम्मा कतिवटा हुन्छ? हेर्नुहोस् है, यो सबै के हो त? यसको हो, यो सबै यसकै हो यो। ल, टेम्पोरल बोन जम्मा हुन्छ कानपट्टिको दुईटा हुन्छ। अक्सिपिटल पछाडिको भाग, अक्सिपिटल OCC occipital, occipital बोनको जम्मा कतिवटा हुन्छ? एउटा हुन्छ। त्यस पछाडि 4 भयो। 5 नम्बरमा इथमोइडल है, ETH इथ MOIDAL ethmoidal bone जम्मा कतिवटा? एउटा। र एउटा हुन्छ स्फेनोइड है, स्फेनोइड, 6 नम्बर स्फेनोइड, SFNOL sphenoid जम्मा हुन्छ एउटा। 2 2 4 1 5 1 6 7 र 8 जम्मा कति भयो त? टोटल 8वटा बोन भयो क्रानियल बोनमा हैन। क्रानियल बोनमा जम्मा फ्रोन्टल एउटा, पेराइटल दुईटा, टेम्पोरल दुईटा, अक्सिपिटल एउटा र इथमोइडल एउटा र स्फेनोइड पनि एउटा, जम्मा मिलाएर 8वटा बोन भयो। अब यो 8वटा भइसके पछाडि अब के भयो?
हामीले त 22वटा, जम्मा कतिवटा पुऱ्याउनु पर्छ त? 22वटा पुऱ्याउनु पर्छ स्कल बोनमा। अब हुन्छ हाम्रो अर्को छ हाम्रो facial bone, FACIL, facial bone। Facial bone कतिवटा त? यो फेसियल बोन जम्मा 14वटा। 14वटामा कुन कुन, 14वटामा कुन कुन होला त? एकदम याद गरौँ। एक नम्बरमा नेजल, नाकको है, NASL, nasal bone, nasal bone दुईटा। दोस्रोमा म्याक्जिला है, म्याक्जिला, म्याक्जिला बोन जम्मा दुईटा हुन्छ। त्यस पछाडि जाइगोमेटिक अथवा चिक बोन, 3 नम्बरमा जाइगोम्याटिक वा चिक बोन, CHECK, चिक बोन जम्मा यो पनि दुईटा हुन्छ, गाला दुईटा नि, दुई दुई साइड। 4 नम्बरमा अर्को, 4 नम्बरमा याद गरौँ है, 4 नम्बरमा हाम्रो हुन्छ ल्याक्रिमल, आँसु होइन, ल्याक्रिमल, ल्याक्रिमल, ल्याक्रिमल बोन जम्मा दुईटा। पाँच नम्बरमा अर्को प्यालाटाइन, प्यालाटाइन, प्यालाटाइन पनि दुईटा। अर्को 6 नम्बरमा inferior concha, inferior CONCHA, inferior concha दुईटा। त्यस पछाडि भोमर, भोमर VOMER, भोमर एउटा र म्यान्डिबल, म्यान्डिबल, म्यान्डिबल पनि एउटा, जम्मा गरेर 14वटा बोन भयो। ल काउन्ट गर्नुहोस् त, 2 2 4 2 6 2 8 10 12 13 14, होइन? ल यसलाई म फेरि एकचोटि भन्दैछु, सबैजना सुन्नु होला। क्रेनियल बोन जम्मा 14वटा। यो क्रेनियल बोन 14, क्रेनियल बोन 8वटा, जसमध्ये फ्रन्टल एउटा, पेराइटल दुईटा, टेम्पोरल दुईटा, अक्सिपिटल एउटा, इथमोइडल एउटा, स्फेनोइड एउटा है, जम्मा 8वटा भयो। अब फेसियल बोनमा जम्मा 14वटा है, फेसियल बोन यहाँ जम्मा 14वटा लेखौँ। फेसियल बोन जम्मा 14वटा, जसमध्ये म्याक्जिला दुईटा, नेजल दुईटा, जाइगोमेटिक चिक बोन दुईटा, ल्याक्रिमल दुईटा र प्यालाटाइन दुईटा, इन्फेरियर कोन्सिया दुईटा, भोमर एउटा र म्यान्डिबल एउटा, जम्मा गरेर 14वटा भयो। अब 14वटा भइसके पछाडि 14वटा त भयो। अब हामी अर्कोतर्फ जाउँ त, यो के होला? अब यो भयो क्रेनियल बोन, हाम्रो स्कल बोन पनि भयो, भर्टेब्रा पनि भयो होइन। भर्टेब्रा पनि भइसकेपछि अब हामी चेस्ट बोन होइन, चेस्टमा कतिवटा हुन्छ त त्यो पनि हामीलाई जानकारी गर्नुपर्ने हुन्छ होइन, जसलाई हामी भन्छौँ है। हेरौँ, चेस्ट बोन है, CHEST chest bone. Chest बोनलाई अर्को हामी ब्रेस्ट बोन पनि भन्छौँ। चेस्ट बोन जम्मा हुन्छ 25वटा हुन्छ। कतिवटा हुन्छ? 25वटा हुन्छ। चेस्ट बोनमा 25वटा। अब कुन कुन 25वटा त? 25वटा कुन कुन, जसलाई हामी एउटा भन्छौँ, अर्को नाम के हो भने यसको हेर्नुहोस्, स्टर्नम, स्टर्नम वा ब्रेस्ट बोन, स्तनको हड्डी भन्छौँ हामी, ब्रेस्ट बोन है। ब्रेस्ट बोन कतिवटा त? एउटा हुन्छ, तर कति सेन्टिमिटर? त्यो 17 सेन्टिमिटर लङ हुन्छ, 17 सेन्टिमिटर लङ हुन्छ, 17 सेन्टिमिटर लङ हुन्छ। यसमा तिनवटा पार्ट हुन्छ है, यसको जम्मा तिनवटा पार्ट हुन्छ, 3 पार्ट्स हुन्छ, 3 पार्ट्स, जम्मा तिनवटा भाग हुन्छ। त्यो तिनवटा भाग भने सबैभन्दा होइन, सबैभन्दा मानौँ त अप्पर पार्ट है। अप्पर पार्ट भनेको UPPR, upper part भनेको के हुन्छ भने म्यानुब्रियम, म्यानुब्रियम है, म्यानु BRIUM, BRIUM म्यानुब्रियम। त्यसपछि मिडल पार्टको हुन्छ बडी, हामी भन्छौँ बडी, र लास्ट पार्टलाई जिफोइड प्रोसेस भन्छौँ। के भन्छौँ त? जिफोइड भन्छ, जिफोइड, PHOID xiphoid भन्छौँ हामी, जिफोइड प्रोसेस भन्छौँ। जिफोइड प्रोसेस भन्छौँ। ल, यो भयो। अब चेस्ट बोनमा त एउटा त बोन आयो, स्टर्नम बोन। अब र यो रिब्स है, रिब्स जम्मा 24वटा हुन्छ। कतिवटा हुन्छ त? रिब्स हुन्छ 24वटा। रिब्स RIBS, ribs हुन्छ जम्मा 24वटा। अब त्यो 24वटा के के हो त? त्यो 24वटाको बारेमा अहिले हामी पढौँ। ल, त्यो 24वटा बोनमा अब हेरौँ, 24वटा बोनमा रिब्स 24वटा नम्बरमा RIBS अघि हामीले पढ्यौँ, रिब्स जम्मा 24वटा, तर पेयरमा जोडीमा 12 पेयर हुन्छ, 12 पेयर्स हुन्छ है, 12 पेयर्स हुन्छ। यो 12 पेयर्समा हेर्नुहोस्, एक नम्बरमा के हुन्छ भने रिब्स होइन। ल, true ribs, TRUE true ribs, RIBS, true ribs जम्मा हुन्छ हाम्रो 1 नम्बरदेखि लिएर 7 नम्बरसम्म। 2 नम्बरमा false rib, FALC false ribs, false ribs हुन्छ हाम्रो 8देखि लिएर 10सम्म हुन्छ, 8, 9 र 10 होइन, 8, 9 र 10। र अर्को हुन्छ फ्लोटिङ रिब्स है, FLOATING floating ribs. Floating ribs कतिवटा हुन्छ हाम्रो? 11 र 12 हुन्छ, 11 र 12वटा हुन्छ। मानौ हामीले यसरी बनाउँदाखेरि एउटा फिगर बनाउँ है। ल, मानौ हामीले यसरी बनाउँदाखेरि मानौ होइन, यो त हो होइन, यसरी गएको हुन्छ नि त होइन, यसरी काउन्ट गर्नुपर्ने हुन्छ है, पुरै यसरी काउन्ट गर्नुपर्ने हुन्छ, कुन हाम्रो रिब्स हो, कुन कुन कसरी गएको, सबै यहीभित्र यो काउन्टिङ गरेको हुन्छ है। मलाई फिगर त्यत्रो बनाउन आएन, तर त्यही पनि बुझ्नु होला कि 1 नम्बरदेखि लिएर है, 1देखि लिएर 7 के भयो त हाम्रो ट्रु रिब्स भयो, र फल्स रिब्स 8, 9 र 10 हुन्छ, र अर्को फ्लोटिङ रिब्स हुन्छ है, के हुन्छ त? फ्लोटिङ रिब्स हुन्छ। अब यहाँ हामीले एउटा नोट याद गर्नुपर्छ, के छ भने total number of thorax bone, note लेख्नुहोस् है, नोटमा total number of thorax bone, total number of thorax bone, नोटमा NOT note, total number of thorax bone, total number of thorax bone, THOR thorax bone, total number of thorax bone जम्मा हुन्छ 25वटा हुन्छ है, जसमध्ये यति थोराक्समा जम्मा कतिवटा त 24वटा रिब्स भयो, अनि प्लस एउटा स्टर्नम होइन, स्टर्नम जसलाई हामी ब्रेस्ट बोन पनि भन्छौँ। अब total number of bone in thoracic cavity, total number of bone in thoracic cavity, THORS thoracic cavity, thoracic क्याभिटीमा जम्मा कुन कुन बोन त हेर्नुहोस् है, वा थोरासिक क्याभिटी वा थोरासिक केज भन्छौँ हामी, थोरासिक केज, थोरासिक केजमा जम्मा 37वटा। अब 37वटा कसरी पुर्याउने त हामी हेर्नुहोस्, थोरासिक क्याभिटी वा थोरासिक केज सोध्यो भने 37वटा, थोराक्स बोन मात्र 25वटा, थोराक्स बोन मात्र 25वटा, र रिब्स 24वटा र स्टर्नम एउटा। र थोरासिक क्याभिटी र थोरासिक केज यदि सोध्यो भने गुफा जस्तो भने 37वटा। कसरी पुर्याउने हामी? मानौ रिब्स है, रिब्स जम्मा 24वटा होइन, थोरासिक बोन, थोरासिक बोन के त थोरासिक बोन जम्मा 12वटा है, र अर्को हुन्छ स्टर्नम, के त स्टर्नम, स्टर्नम एउटा, 4 2 6 1 7 2 1 3, मिल्यो कि मिलेन? मिल्यो है। यसरी याद गर्नु होला सबैजना। ल, आजको भिडियो हजुरलाई कस्तो लाग्यो र निरन्तर अब हजुरलाई यस्तै भिडियो आज हामीले एकदमै विशेष इम्पोर्टेन्टहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। क्लासिफिकेसन बोनका के त बोन सेल्सका बारेमा हामीले आज चर्चा गऱ्यौँ। त्यस पछाडि क्लासिफिकेसन अफ बोनको बारेमा होइन, बोन सेल्स पनि हामीले पढ्यौँ, स्ट्रक्चर अफ बोनको बारेमा हामीले पढ्यौँ। र अर्को हामीले के पढ्यौँ भने स्ट्रक्चर अफ बोनमा एपिफाइसिस, डायफाइसिस र मेटाफाइसिसको बारेमा, क्लासिफिकेसन अफ बोन पढ्दाखेरि एपेन्डिकुलर स्केलेटन, एक्सियल स्केलेटन, एक्सियल स्केलेटनभित्र कतिवटा बोन, त्यो बोनको बारेमा आज हामीले एकदमै चिरफार गऱ्यौँ। यदि हजुरलाई नोट चाहियो भने मलाई मेसेज गरिदिनु होला, यहीमा कमेन्टमा छोडिदिनु होला, म हजुरलाई नोट पनि प्रोभाइड गरिदिनेछु। र यदि हजुरलाई एकदमै पर्सनली यदि हजुरलाई चाहियो भने, नोटै चाहियो भने मेरो वाट्सएप नम्बर यहाँ रहेको छ है। मेरो वाट्सएप नम्बर हजुरलाई थाहा होला, यसरी 9829744369मा मलाई कन्ट्याक्ट गर्नु होला। हजुरलाई म फ्रिली हजुरलाई के दिनु छ भने वाट्सएप नम्बर दिएको छु है। वाट्सएप नम्बर यो वाट्सएप नम्बर यो रहेको छ। ल, यसमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई। ल, आजको भिडियो हजुरलाई कस्तो लाग्यो रेट दिनु होला है त। सबैजनालाई have a nice day है।